फेरि पनि तपाईँहरूलाई जय मसीह होइन। अब फेरि हामी निखिल भाइ र म भएर चाहिँ नारायणहिटी दरबार जाँदैछौँ। अनि हामी आएको धेरै भयो, अनि भाइलाई चाहिँ ठाउँमा घुमाइदिउँ भनेर होइन। आज चाहिँ हामी दुईजना दाजुभाइ भएर चाहिँ नारायणहिटी दरबार घुम्न जाँदैछौँ। सो कस्तो लाग्दैछ निखिल भाइ?
कस्तो भनौँ हजुरलाई, मैले पहिलोचोटि जाँदैछु अब।
कस्तो भनौँ हजुरलाई, अब पहिलोचोटि जाँदैछु भन्दैछन् भाइ होइन। अहिले चाहिँ हामी यो ज्याठा गल्लीमा छौँ। अनि सो अब तपाईँहरूलाई नारायणहिटी दरबारको भ्यू देखाउन पाउँदैन, किनकि भित्र चाहिँ फोन लान पाउँदैन। के गर्ने, फोन लान पाउने भए देखाउँथेँ होइन। अब बाहिरकै भिडियो हेर्नु होला, यो काठमाडौँको भ्यू हेर्नु एकदमै राम्रो छ। अनि हामी चाहिँ भर्खरै आज चाहिँ हामीलाई साहुले खाना खुवाउन चाहिँ बाहिर ल्याएको थियो, थकाली खाना। अनि हामी भर्खरै थकाली खाना खाएर चाहिँ हामी चाहिँ नारायणहिटी दरबार घुम्न भनेर हिँडेको। ल भिडियो हेर्दै गर्नु होला, रमाइलो गर्नु होला। अहिले चाहिँ अलिकति यो बाटो राम्रो छैन, यहाँ गाडीले हान्यो भने झ्याउ हुन्छ, त्यसैले म फेरि अलि राम्रो ठाउँमा गएर गराउने छु। अहिलेलाई बाई। तर हामीलाई चाहिँ थाहा थिएन आज हामी नारायणहिटी घुम्न जान्छौँ भन्ने। प्लान त बनाएको थियौँ तर फिक्स थिएन। अनि सोधेको जाऊ भनिहाल्यो। अनि हामी अचानक चाहिँ खाना खाएर चल्दिएको हामी चाहिँ। अब हामी नजिकै छौँ। यो चाहिँ त्रिवेणी मन्दिर। सपिङ गर्नु हेर्ने यस्तो राम्रो राम्रो लुगा किन्ने ठाउँहरू छ यहाँ। यो चाहिँ चाइनिज हो, केही बुझ्दैन, यसले थाहा छ। यता पनि पुरै चाइनिज गल्ली छ, चाइनिज रेस्टुरेन्टहरू। यो ठाउँमा प्रायः सब चाइनिजहरूको रेस्टुरेन्टदेखि लिएर सब होटेलहरू चाइनिजहरूकै छ। अनि यहाँ चाहिँ अब यस्तै हो। म त्यता हेर्दिनँ, म यता देखाउँछु। सो यो चाहिँ एकदमै ठुलो चोक छ। म चाहिँ यहाँ जाममा 5 मिनटमा परेछु। निखिल भाइ।
हजुर।
बोल न।
के बोल्ने हो?
बोल न, केही त बोल।
के बोल्दैन म त।
बोल न यार, कस्तो र तिमी यार।
दाइको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला।
फेरि भन न, फेरि भन न। भाइ त लजायो यार।
ल त होइन कि? अघि भने यता फर्केर त्यो काट्ने काट्ने त्यो।
पैसा काट्ने।
सुन्नु, त्यो काट्ने।
ल।
हुन्छ, यो हाम्रो दाइको भ्लगमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला, सेयर गर्नु होला। धन्यवाद।
Thank you. गर्नु होला है फेरि।
जय मसीह।
हेर्नु, अब हामी चाहिँ यताको गेट प्रवेश गरेछौँ।
यो चाहिँ यो मैले बनाएको के?
कुन तिमीले बनाएको अरे?
हो, यो सबै छ नि, मैले बनाएर बसेको।
त्यही भएर यस्तो बिर्केको भत्केको छ कि हेर्नु।
पैसै दिएन कि म त छोडिदिएँ हिँड्ने आँटेँ।
यो होटल हेर्नु न कस्तो दामी छ, यत्रो ठुलो। सो यही नै हो, यो क्रस गर्दा चाहिँ फोन हेर्नु हुन्न, फेरि हाम्रो उ त्यहाँ ट्राफिक मामाले गाली गर्नु होला। ट्राफिक मामा उ त्यहाँ बिचमा हुनुहुन्छ। सो साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठमाडौँ आउँदाखेरि कहिले पनि बाटो क्रस गर्दा त्यतैबाट नगर्नु होला। बाटो क्रस गर्दा मात्र जेब्रा क्रसबाट गर्नु होला। अब हामी एकछिन जाममा पर्छौँ। हेर्न सक्नुहुन्छ यत्रो ठुलोमा वाट्ट गाडीले हानिदियो भने हानिदियो हानिदियो। त्यो त जमलतिर जान्छ, यता ठमेलतिर, यता माथिको बाटो चाहिँ नारायणहिटीतिर जान्छ, यता कता जान्छ थाहा छैन मलाई। सो अब चाहिँ हामी अगाडि प्रोसेस गर्नुपर्छ बिस्तारै बिस्तारै। उताको पठायो पठायो पठायो, एकछिन एकछिन रोक न। बिस्तारै आऊ। सो फाइनली बल्ल बल्ल हामी कटिसक्यौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ, यो चाहिँ भित्रको चाहिँ नारायणहिटीकै भ्यू है। फेरि यहाँभित्र चाहिँ यो पुरै हल चाहिँ अहिले हामी नारायणहिटीकै बाहिर पाखा छौँ। यो भित्र सब राजाको दरबार हो, बुझ्यौ नि? अँ भन न। बढिया।
ओ, हाम्रो जीवनहरू तपाईँको अर्पण गर्छौँ परमेश्वर।
अनि टक्क लाएर आजको थकाली खाना कस्तो थियो भन?
तपाईँलाई दिनु सक्ने केही पनि छैन प्रभु।
कस्तो दामी थियो?
चिरी लाग्छ।
केही कुरो दिएर पनि
आजको थकाली खाना ए दहीमा थकाली खाना दामी थियो अरे, तर दहीमा अलिकति चिनी लागेन अरे। चिकन खाना खायो हामीले चाहिँ चिकन। अनि खाइसकेपछि हामी सवारी हाम्रो घुमघाम छ आज। सो यता एपिएफ भाइ, ए भाइहरू होइन दाईहरू छन्। अनि त्यही नै हो, हेर्नु होला। हामी अब ठ्याक्कै पुगिसक्यौँ, दरबारनिर पुगिसक्यौँ है। यो पहिला पहिलाको यो के भन्छ केही थाहा छैन मलाई। ल दाइ ल, कस्तो चल्दैछ तपाईँहरूको काम? दामी। ल राम्रोसँग गर्नु होला। ल हाम्रो दाईहरू चाहिँ टक्क होइन, यो कलर लगाएको दाईहरूले चाहिँ के सबै के भन्नु के रहेछ? ए त्यहाँ पहिला त्यहाँबाट घुसेर बन्दुक हान्ने हो कि। एक दरबार मल अरे। सो यही हो भित्रको दृश्यहरू हेर्न सक्नुहुन्छ। अब भित्र चाहिँ फोन लान पाउँदैन, के गर्ने अब, नत्र त देखाउँछु तपाईँहरूलाई। यस्तो राम्रो राम्रो ठाउँ छ।
फोन बाहिरै राखिदिन्छ। हरायो नि?
होइन, सेफ्टीसँगै राखिदिन्छ।
हराएन, हानी हानी मुखै कुचाइदिने हो नि यार।
हाम्रो भाइले फोन हरायो भने मुख कुचाइदिन्छु भन्दैछन् होइन।
कति महँगो किनेको मोबाइल यार।
अनि आइफोन किने भाइले। मेरो चाहिँ यहाँ ओठमा ओठतिर भित्र पाएको घाउ आएको थियो, अनि राम्रोसँग खाना नि मिले छैन, ओठभित्र पाकेर जस्तो भयो, त्यसैले राम्रोसँग बोल्न नि मिले छैन। बोल्न त बोल्छु फेरि। ल अब चाहिँ हामी नारायणहिटी आइसक्यौँ है त। ल हेर्नु, यो चाहिँ नारायणहिटीको दरबार हो, मेन दरबार। मैले अलि यो देखेको छैन हो यो।
हामी यहाँ भित्र जाने हो। हामी भित्र जाने।
हामी जाने चाहिँ यहीँभित्र हो, फोनभित्र लान पाउँदैन साथीहरू। हामी चाहिँ तपाईँहरूलाई बाहिर निस्केपछि फेरि भित्र के के रहेछ भन्ने कुराहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ होइन। हेर्नु त भिड एकदमै भिड रहेछ होइन यहाँ चाहिँ टिकट लिने ठाउँमा। अनि हामी जाने चाहिँ
मोबाइल लक गर्नु त, मोबाइल लक गर्नु।
हेलो म्याम नमस्ते,
प्रभु, यो पुस्ताको लागि तपाईँ के भन्दै हुनुहुन्छ? यो जेनेरेसनको लागि तपाईँ के भन्दै हुनुहुन्छ प्रभु?
यताबाट हो हामी चाहिँ आइसक्यौँ।
धड्कन
अब यहाँबाट फोन चलाउन पाउँदैन, हामी चाहिँ जाने यहीँभित्र हो। साथीहरू बाहिर निस्केपछि हामी तपाईँहरूलाई देखाउँछौँ है त।
ढुकढुकी सुन्न चाहन्छौँ।
रखड।
कहानी हामी चाहिँ फाइनली घुमेर सिद्धाएर आइसक्यौँ होइन, दुईजना भएर। अनि एकदमै जे होस् राम्रो अनि रमाइलो ठाउँ छ, जे होस् राजाको दरबार। अनि निखिल भाइ तिमीलाई कस्तो लाग्यो त?
खतरा।
कस्तो खतरा लाग्यो?
कस्तो खतरा, राम्रै ला।
के लाग्यो सबैभन्दा राम्रो बबाल?
के अरे त्यो राजाको मुकुट।
मुकुट। अरू?
त्यही हो, अनि त्यही बाघको छाला।
अरू गाडीहरू?
त्यही हो। यो गाडीको त कुरै गर्न पर्दैन।
बबाल लाग्यो।
खतरा ला खतरा।
ल तपाईँहरू पनि काठमाडौँ आउँदाखेरि चाहिँ नारायणहिटी दरबार घुम्न चाहिँ नबिर्सिनु होला। एकदमै राम्रो राम्रो छ, जे होस् राजा बस्ने रुमहरू, कक्षा कोठाहरू सब छ, राजालाई मारेको ठाउँहरू सबै छ। अनि गाडीहरू, रथहरू पनि एकदम राम्रो राम्रो, एकदम पुरानो मोडलको राम्रो छ। आउनु होला, घुम्नु होला। अनि त्यही नै भन्न चाहन्छु। अब हामी पनि जान्छौँ, अब फर्किन्छौँ। हामी चाहिँ अहिले बाहिर छौँ होइन, भर्खरै निस्केर आएर हामी चाहिँ बसेको। सो भिडियो हेर्नु होला, रमाइलो गर्नु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई। के भन्न चाहन्छु?
बाई।